नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। आज हामीले कार्यक्रममा नेपालको विद्युत क्षेत्रको विषय लिएर आएका छौँ। वास्तवमा नेपाल र बङ्गलादेश बीच विद्युत व्यापार सम्झौता भएको छ। यो बृहत रूपमा यो विषयले उत्साह जगाएको छ लगानीकर्तामाझ। सँगसँगै पछिल्लो समय नेपालको विद्युत उत्पादनको अवस्था र केही दिन अघि मात्र आएको बाढी र त्यसले यो क्षेत्रमा पुर्याएको असरको बारेमा पनि आज हामी केन्द्रित रहेर छलफल गर्ने जमर्कोमा छौँ। हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्की। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ।
हस्, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अब 17 गते नेपाल र बङ्गलादेश बीच चाहिँ विद्युत किनबेच गर्ने चाहिँ बकाइदा सम्झौता भएको छ। यो लामो समयदेखिको कुराकानी अहिले आएर चाहिँ वास्तविकतामा परिणत भएको छ भनेर हामी सबै नेपाली जनता एक किसिमले उत्साहित छौँ। यो कुराले त पक्कै पनि व्यवसायीहरूलाई उत्साहित त बनाएको छ होला। वास्तवमा यो उत्साह कति चाहिँ स्वागतयोग्य छ अथवा भनौँ यो उत्साहलाई कसरी लिने? हामीले यो विद्युत बेच्न पायौँ भनेर खुसी भइरहँदाखेरि हाम्रा फेरि अरू पनि ब्याकमा अप्ठ्याराहरू छन्। भारतीय बाटो हुँदै बिक्री गर्नुपर्ने लगायत भारतका शर्तहरू मान्नुपर्ने विभिन्न कारणहरू छन्, विभिन्न कुराहरू छन्। यस्तै व्यवसायीहरूमा कस्तो चाहिँ उत्साह थपेको छ? यहीँबाट सुरु गरौँ न।
यो नेपाल र बङ्गलादेशको कुरा गर्दाखेरि यो 40 मेगावाट अहिले दिने भनेर भनेको छ। 40 मेगावाट भनेको नेपालको पोटेन्सियल हेर्दा केही पनि होइन, तर 40 मेगावाट भन्दा पनि यसले धेरै ठुलो महत्त्व राखेको छ। किनभने बङ्गलादेश भनेको नेपाल र भारत कटेपछि जानुपर्छ, हामीसँग सिधा सिमाना छैन र भारत हुँदै बेच्नुपर्ने कुरा र भारतलाई पनि मनाउँदै लानुपर्ने कुरा भएको हुनाले गर्दाखेरि यसको आफ्नै खालको महत्त्वपूर्ण छ। र यसलाई के गर्छ भने जस्तो आज 40 मेगावाट गयो, 40 मेगावाट जाँदै गर्दाखेरि भोलिका दिनमा 4000 मेगावाट लानको लागि पनि के के सुविधा समस्याहरू रहेछन्, कसरी लाने भन्ने कुरा पनि
सन् 2035 सम्ममा 5000 बिक्री गर्ने भन्ने छ क्यारे, होइन?
होइन, त्योभन्दा पनि के छ भने उनीहरूले 2039सम्ममा चाहिँ 9000 मेगावाट बिजुली चाहिन्छ भनेर भनेको छ। त्यसमा चाहिँ नेपाल र भुटानबाट लिने भनेर भनेको छ। अब त्यसमा सबभन्दा ठुलो कुरा के छ भने हामीले अब बजार प्रशस्त मात्रामा खुलिसक्यो भन्नु पर्यो। किनभने भारतले त 10 वर्षमा 10,000 मेगावाट किन्छु भनेर योभन्दा अगाडि नै सम्झौता भइसकेको थियो र त्यतिखेर नै यो 40 मेगावाट पनि लान दिने भनेर एक खालको सहमति भइसकेको थियो।
भइसकेको छ,
तर आन्तरिक कारणले गर्दाखेरि अलिकति ढिला भयो। ढिला भए तापनि अब कन्टिन्युसली अब मन्त्रीज्यूहरूको पहलले गर्दाखेरि र त्यहाँ भनौँ न ऊर्जा मन्त्रालयको पहल र विद्युत प्राधिकरणको पहलले गर्दाखेरि अहिले ढिला भए पनि सम्झौता भइसकेको छ। र अब यसले के गर्यो भने भारतमा बजार खोलिसकेको थियो, सँगसँगै बङ्गलादेशलाई पनि खुल्यो। हुन त छिमेकी मुलुकमा चिनमा पनि भनेर कुरा त भएको छ, त्यहाँ पनि 200-400 मेगावाट जाला, तर बङ्गलादेश र भारतले गर्दाखेरि एक खालको अब हामीलाई हौसला चाहिँ प्रदान गरेको छ र कम्तीमा हामीसँग बिजुली भयो भने बजार छ रहेछ भन्ने खालको भएको छ। र सबभन्दा चुनौतीको कुरा चाहिँ के छ भने अब भारतले पनि किन्छु भन्यो, बङ्गलादेश पनि कुनै न कुनै रूपले किन्छु भनेर आइसक्यो। र यसमा बङ्गलादेशसँगको अर्को सबभन्दा राम्रो पक्ष के छ भने 683 मेगावाटको सुनकोशी पनि उनीहरूको संयुक्त लगानीमा बनाउने भनेर अगाडि विकास गर्ने भनेर अगाडि बढ्न खोजेको छ।
आफै विकास गर्ने भनेको छ।
र अर्को कुरा नेपालबाट डेडिकेटेड ट्रान्समिसन लाइन बनाउने भन्ने कुरा भएको छ, इन्डियासँग सहमति लिएर लाने भन्ने कुरा छ। अर्को बङ्गलादेशमा भएका निजी क्षेत्रलाई पनि समेटेर लिएर जाने भन्ने खालको कुरा चाहिँ एकदमै स्वागत योग्य खालको कुरा छ। र यसमा अब सरकारलाई चुनौतीका कुराहरू छन्, सबभन्दा ठुलो कुरा। र चुनौती कस्तो भने हामीले बेच्नु नै अहिले धेरै नभए पनि 10,000 र यो 40 मेगावाट त कन्टिन्यू दिनै पर्यो। र त्योभन्दा सबभन्दा ठुलो चुनौती भनेको चाहिँ हामीले देशभित्र बिजुली खपत गर्नु पर्यो। र खपत गर्नको लागि साँच्चै नै अलिकति इन्फ्रास्ट्रक्चरमा जोड दिने हो भने सरकारले, हुन त सरकारले 2035 सालसम्म 13,500 मेगावाट खपत गर्ने भनेर भनेको छ। 13,500 नगरे पनि 10,000 खपत गरे पनि कम्तीमा हाम्रो लागि 10,000 उत्पादन गर्नु पर्यो, भारतको लागि 10,000 गरिदिनु पर्यो र छिमेकी मुलुकमा अन्त अर्को 5,000 जान्छ।
10,000।
र त्यही भएर सरकारले चाहिँ टोटलमा 28,500 भनेर भनिरहेको छ।
गृह कार्य गरिरह होला नि त सरकारले।
अब गृह कार्य गरेर डकुमेन्टेसन मात्रै गरेर 10 वर्षसम्म गृह कार्य गर्दै लग्यो भने अनि बेच्ने चाहिँ कहिले? म धेरै पटक भन्ने गर्छु कि भोलिका 10 वर्ष बित्दै जाँदाखेरि भारतले, बङ्गलादेशले, भोलि चाइनाले भनौँ, हामीले तिमीहरूको बिजुली किनिदिन्छु भनेको थियो, तिमीहरूले उत्पादन गर्न सकेनौ कि भन्ने खालको कुरा नआओस् भनेर हामीले सरकारलाई अब भारतमा पनि खुलिसक्यो, बङ्गलादेशमा पनि खुलिसक्यो र त्यो सँगसँगै हामी निजी क्षेत्रले पनि यदि साँच्चै नै विद्युत व्यापारको लागि अगाडि बढाइदिने हो भने हामी पनि बेच्छौँ है भनेर भनिरहेका छौँ। भनेपछि अब प्रचुर मात्रामा सम्भावना भयो। अब सरकारले 24 घन्टा काम गर्ने दिन आइसकेको छ।
यो जस्तो नेपालको दुर्भाग्य भन्नुपर्छ, कुनै पनि सरकारले 5 वर्ष चलाउन पाउँदैन, सक्दैन होइन। यो चाहिँ मन्त्रीहरू बारम्बार फेरिरहने, त्यही अर्को मन्त्री आउँछ उसलाई बुझायो, फेरि अर्को आउँछ उसलाई बुझाउँदा बुझाउँदै निजी क्षेत्र पनि निरुत्साहित हुने चाहिँ स्थिति छ। विगत लामो समयदेखि यो भोग्दै आएका छौँ हामीले। वास्तवमा अहिले जति पनि ऊर्जा क्षेत्रको लिडरसिप गरेर आउनु भएको छ नि मन्त्रीहरू भनौँ न, स्पेसली ऊर्जा मन्त्रीहरू, उहाँहरू चाहिँ यो विषयमा कतिको गम्भीर भएको पाउनुहुन्छ, कतिको स्टडी गर्नुहुन्छ, कतिको बुझ्नुहुन्छ?
सबभन्दा समस्या यहीँ देख्यो, जस्तो विगतमा धेरै लामो समयमा धेरै पटक मन्त्री आउनुभयो, धेरै राम्रो कुरा हुन्छ, अगाडि बढाउन खोज्नुहुन्छ र बढाउँदा बढाउँदै उहाँहरूको समय सिद्धिन्छ। र हामीले पनि मन्त्रीज्यू आउने बित्तिकै हामीले बुझाउँदा बुझाउँदै 2-4 महिना जान्छ। निजी क्षेत्रको कुरा सुन्नु पर्यो, सरकारको कुरा सुन्नु पर्यो। र अहिले अलिकति फरक खालको वातावरण देख्यौँ हामीले, किनकि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्यौँ, उहाँले ऊर्जा क्षेत्रको नेपालभित्र खपत गर्नुपर्छ, बढी भएका बिजुली बेच्नुपर्छ भनेर उहाँले ऊर्जा नै हो भनेर अलिकति अगाडि कुरा बढायो जस्तो भनेर देख्यौँ।
ऊर्जा हो भनेर ऊर्जा देखाउनु भएको छ अलिकति।
हुन त पहिलाका प्रधानमन्त्रीज्यूहरूले पनि भनिराख्नु भएको थियो र अर्थमन्त्रीज्यू उहाँ पहिला ऊर्जा पनि सम्हालिरहेको र ऊर्जा नै हो यो देशलाई विकास गर्ने र ऊर्जा विकासको लागि हामीले के गर्न सकिन्छ गर्छौँ भनेको थियो। र अर्को सबभन्दा राम्रो पक्ष भनेको अहिले ऊर्जा मन्त्री कम्तीमा यो विषयमा अलिकति जानकार हुनुहुन्छ, राज्य मन्त्री पनि जानकार हुनुहुन्छ। दुवै मन्त्री चाहिँ ऊर्जाको मात्रै जानकार होइन कि ऊर्जा विकास सँगसँगै यसका समस्याहरू के के छन् त, वनसँगका समस्या के छन्, भूमिसँगका समस्याहरू के छन्, अरू अरू मन्त्रालयहरूसँगका समस्याहरू के छन्, एक्सप्लोसिभ किन पाइरहेको छैन र हामीले कमिट गरेको समयमा किन बिजुली उत्पादन गर्न सक्दैनौँ त, राज्यको तर्फबाट के के गरिदिनु पर्ने भन्ने कुरा उहाँलाई जानकारी अहिलेसम्म हेर्दाखेरि धेरै बुझाइराख्नु पर्दैन। त्यसले गर्दाखेरि काम गर्नुहुन्छ कि भन्ने लाग्छ। 10 वर्षमा 2035 सालसम्ममा हिजो बङ्गलादेशको मन्त्रीज्यूसँग यो जुन नेपाल र बङ्गलादेशको बिचमा साइन भयो त्यसमा पनि भनेको थियो 28,500 हामी 2035 सालसम्ममा उत्पादन गर्ने लक्ष्य छ भनेर भने। तर त्यो लक्ष्य गर्दै गर्दा जस्तै एउटा प्रोजेक्ट एकदमै उदाहरण भन्दाखेरि तामाकोसी बनाउन 12 वर्ष लाग्यो अरे 456 मेगावाटको, भनेपछि हामी त 2800 बनाउनु छ भने कति समय लाग्छ भन्ने कुरा त एउटा सरकारसँग आङ्कलन छ नि त एउटा। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने अब ढिला गर्ने समय छैन र सबभन्दा यो डिले हुने भनेको चाहिँ प्रोजेक्टलाई चाहिँ सरकारका कारणले गर्दाखेरि ढिला भइरहेको छ। सरकारले नीतिगत सुधारहरू गरिदिनुपर्छ र अझ भन्दाखेरि अबको दिनमा यो 28,500 उत्पादन नगरुन्जेलसम्मलाई ऊर्जा मन्त्रालय चाहिँ एउटा शक्तिशाली मन्त्रालय बनाएर ऊर्जा मन्त्रालयबाट सम्पूर्ण कामहरू गर्ने व्यवस्था मिलाइदिनुपर्छ। नभए किनभने होइन भएको छैन।
त्यो भइरहेछ त प्रक्रिया,
अब यदि गर्ने हो भने अब 28,500 गर्ने भनेर भनिराख्ने अनि काम चाहिँ केही नगर्ने हो भने त होइन, काम केही नगर्ने हो भने त यो नभने हुन्छ, बरु यत्तिकै जति जान्छ जान्छ, बेच्न सकेन हामीले पनि सकेन भनेर सरकारले हात उठाइदिए हुन्छ होइन।
समस्या त त्यही छ नि त।
नत्र भने यो भनेको योभन्दा राम्रो मौका कहिले पनि पाउँदैन। सरकारसँग एकदम राम्रो समय छ, राम्रो अपर्च्युनिटी पाएको छ, स्ट्रङ गभर्मेन्ट छ, बहुमतको सरकार छ होइन। धेरै पार्टीहरू पहिलाको जस्तो एकदम सानो सानो पार्टीहरू छलफल गरिराख्नु पर्दैन। त्यसले गर्दाखेरि यो गर्ने समय छ, मन्त्रीज्यूहरू बुझ्ने आउनु भएको छ र अब भनेको विकासै हो है भनेर गर्नुपर्छ एउटा कुरा। अर्को कुरा यो गर्दै जाँदा ट्रान्समिसन लाइनका विस्तारहरू गर्नुपर्ने हुन्छ देशभित्र पनि र यो क्रस बोर्डर ट्रान्समिसन लाइन पनि, यसलाई विकास गरिहाल्ने, सँगसँगै निजी क्षेत्रलाई पनि ल्याउने र निजी क्षेत्रलाई चाहिँ अलिकति समेटेर आजको दिनमा भन्दाखेरि जस्तो हामीले झन्डै झन्डै 3130 मेगावाट बिजुली उत्पादन भएको छ, त्यसको झन्डै 80% चाहिँ निजी क्षेत्रको योगदान छ।
हो।
यदि निजी क्षेत्र थिएन भने आजको दिनमा हामी पनि फेरि लोड सेडिङमै हुन्थ्यौँ। हुन त हिउँदमा अहिले पनि लोड सेडिङमै छौँ होइन। त्यसले गर्दाखेरि सरकारले अब निजी क्षेत्रलाई समेटेर र अझ निजी क्षेत्रभन्दा माथि उठ्ने हो भने नेपाली जनताहरूलाई पनि समेटेर, किनभने 50 लाख जतिले त यो उसबाट पनि लगानी त गरिरहेका छन् नि होइन, आइपिओ मार्फत अथवा केबाट होइन, पब्लिक त छन्, उनीहरूलाई पनि प्रोत्साहन गरेर अबको यो देश बनाउने हो र देश बनाउने सँगसँगै ऊर्जा नै हो भन्ने खालको भनेर अगाडि बढायो भने 28,500मा अब झन्डै झन्डै 8-9 हजार 10,000 त हामीले बनाउने प्रोसेसमा गइसकेको छ, अर्को 10,000 पनि हामी बनाइदिन्छौँ र बाँकी ठुल्ठुला प्रोजेक्टहरूमा सरकारले विदेशी लगानी भित्र्याउने, सरकारले गर्ने, अरूलाई दात्री निकायहरूलाई भन्ने भन्ने कुरा सेकेन्डरी हुन्छ। त्यसकारण हामी के भन्छौँ भने यदि निजी क्षेत्र सक्षम भएन भने, निजी क्षेत्रलाई समेटेर लगेन भने एकैचोटि विदेशी आएर नेपालमा बनाउँछन् भन्ने कल्पना गर्नु चाहिँ सरकारको एकदम सपना मात्रै हुन्छ। त्यसैले
फेरि यस्तो नि, लगानीकर्ताले त जसले लगानी गरिराखेको छ ऊ मार्फत जानकारी लिने हो नि। पहिला आएर मुलुकको प्रधानमन्त्रीलाई, त्यसै गरी ऊर्जा मन्त्रीलाई आएर यहाँ लगानीको वातावरण कस्तो छ भनेर सोध्ने होइन कि उसले त जसले ऊर्जा क्षेत्रमा लगानी गरेर काम गरिरहेछ त्यही क्षेत्रसँग कनेक्ट भएर आउने होइन र भने विदेशी लगानी पनि
होइन, यस्तो सरकारहरूलाई सरकारको कानुन के छ कसो छ भनेर सरकारलाई बुझ्ने अर्को कुरा छ, तर इन्भाइरोमेन्ट छ कि छैन, बनाइराखेको छ कि छैन भनेर त निजी क्षेत्रलाई सोध्ने हो।
अनि लगानीकर्तालाई सोध्नु पर्यो।
सरकारले जतिसुकै ठुलो अब जस्तो इन्भेस्टमेन्ट समिट गर्यो तर लगानीकर्ता त आएन, यदि निजी क्षेत्रले त्यही कुरा भनेर जाने हो भने फरक कुरा हुन्छ।
आएन। हो
त्यस कारण इन्भाइरोमेन्ट बनाउनुपर्छ सरकारले। अब पनि मैले गर्न सकेन भनेर भोलि जनताको सँग जाने ठाउँ पनि हुँदैन उहाँहरूलाई, त्यस कारण गर्नुपर्छ अहिले नै हो र राम्रो अपर्च्युनिटी छ र बाहिर पनि छ, हामीसँग खपत पनि हुन्छ। अब यसको विकास गर्ने र जनतालाई पनि त्यही अनुसारले अगाडि बढाउने र नीतिगत सुधारहरू अहिले 16वटा मन्त्रालय धाउनुपर्छ।
हो, अहिले पनि त्यही छ कन्डिसन
16वटा मन्त्रालय धाउँदा धाउँदै 3-4 वर्ष 5 वर्ष त डकुमेन्टेसनमा लाग्यो भने 10 वर्षमा कसरी सम्भावना हुन्छ? त्यसले गर्दा सरकारले त्यही भएर हामी त के भन्थ्यौँ भने यो ऊर्जा क्षेत्रको लागि, ऊर्जा विकासको लागि 28,500 बिजुली उत्पादन नहुन्जेलसम्मको लागि ऊर्जा विकासको लागि सङ्कटकाल लाउनुपर्छ भनेर हामी भनिरहेको छौँ। ऊर्जा क्षेत्रमा फेरि देश यो गलत बुझाइले देशभरि सङ्कटकाल लाउनुपर्छ भन्न खोजे होइन, उत्पादनको लागि, किनभने त्यो गर्दै गर्दाखेरि कतिपय यो यति झन्झटिला कानुनहरू छन् कि है वन मन्त्रालयले 2 वर्ष 3 वर्षपछि यो क्षेत्रमा त काम गर्न पाइँदैन भनेर भन्छ होइन।
उत्पादनको लागि।
अनि वनका एउटा फाइल स्वीकृत हुनलाई 3 वर्ष 4 वर्ष 5 वर्ष लाग्छ। त्यसले गर्दाखेरि विकास सम्भव हुन्छ भन्ने लाग्दैन मलाई। त्यसैले सरकारले सोच्नुपर्छ, राम्रो काम गरेको छ, बङ्गलादेशको लागि पनि एउटा ढोका खोलेको छ, भारतको लागि त खुलि नै राखेको छ होइन।
अध्यक्षजी, अर्को कुरा जस्तो अब बङ्गलादेशमा विद्युत पठाउनका लागि चाहिँ भारतबाट चाहिँ निश्चित आयोजनाहरूमा स्रोत देखाउनु पर्ने, स्वीकृति लिनुपर्ने, नो अब्जेक्सन लेटर चाहिने जस्ता यी शर्तहरू कतिपय छन् नि देखा परेका, यसले गर्दा अप्ठ्यारो पर्दैन भोलिका दिनमा?
अनि अझै पनि अप्ठ्यारो परिरहेको छ। जस्तो हामीले हाम्रा थुप्रै प्रोजेक्टहरू डिले भइरहेका छन्, अहिले समयमा बनाउन सकेका छैनौँ। र योभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले धेरै पटक भनेका थियौँ र अहिले पनि भनिरहेको छ। जस्तो हामीलाई के छ भने एउटा अहिले बङ्गलादेशको कुरा त अब टाढा जाओस्, भारतमा बिजुली बेच्नको लागि पनि अथवा नेपालभित्रै खपत गर्नको लागि पनि हामीले जस्तो कतिपयमा टनेल खन्नुपर्ने हुन्छ। टनेल खन्नको लागि चाहिँ त्यसबाट अब बारुद भन्छ, एक्सप्लोसिभ, हामीले चाहिँ भारतबाट ल्याउनुपर्छ। भारतबाट ल्याउनुभन्दा अगाडि के अरे अब हाम्रो सम्पूर्ण प्रक्रिया सकिसकेपछि इन्डियन एम्बेसीबाट चाहिँ स्वीकृति लिनुपर्छ, नो अब्जेक्सन।
स्वीकृति लिनु पर्यो।
त्यो नो अब्जेक्सन लिँदाखेरि चाहिँ अब थुप्रै प्रक्रियाहरू पुर्याउने झन्झटेलिया, अब यस्ता कुराको लागि त सरकारले पहल गरिदिनुपर्छ कि यो त व्यापार हो, हामीले त्यहाँबाट सामान किनेर ल्याउने हो। यदि पहल गरिदिनुपर्छ अथवा नत्र भने नेपालमा फ्याक्ट्री खोल्नुपर्छ, फ्याक्ट्री त छ चलाउनुपर्छ होइन। त्यसले गर्दाखेरि यस्ता कुराहरू छन्।
भारतसँगका कुराहरू छन्, भारतसँग बढी बेच्ने कुराहरू छन्, सहकार्य गर्ने कुराहरू छन् र यी कुराहरूलाई लागि चाहिँ सरकारले चाहिँ भारत सरकारसँग कुरा गरेर यसलाई छिटो छरितो। अब हामीले नेपालमा लगानी गर्ने, नेपालमा बिजुली बेच्ने, उसलाई डिटेल किन चाहियो, कुन ब्याङ्कबाट पैसा ल्यायो भनेर किन चाहियो होइन?
त्यही।
त्यसले गर्दाखेरि उसको सामान किन्ने हो हामीले, त्यही भएर सरकार चाहिँ पहल गरिदिनुपर्छ यसमा।
हजुर, पक्कै पनि यो हामी चाहिँ खुसी हुँदा हुँदै पनि पछाडिपट्टि रहेका झन्झटिला कुराहरूले गर्दा फेरि पनि सहज नहुने हो कि भन्ने शङ्काहरू यदाकदा त छन्। तर आशा गरौँ यो सरकारी लेभलमा भएको सम्झौताले चाहिँ हामी पक्कै पनि विद्युत बेचेर धनी हुनेछौँ होइन। अब अर्को प्रसङ्ग चाहिँ जस्तो केही दिन अघि अप्रत्याशित रूपमा 2 दिनसम्म पानी पर्यो, यसले धेरै धनजनको क्षति गरेको छ। योबाट चाहिँ जलविद्युत क्षेत्र पनि अछुतो रहेन, यो क्षेत्रमा पनि निकै ठुलो क्षति गरेको आकलन गरिएको छ। यद्यपि वास्तविक तथ्याङ्क आइसकेको छैन। वास्तवमा बाढी पहिरोको कस्तो असर पुग्यो, कति जति क्षति भयो, कहाँ कहाँ क्षति भयो, कति रनिङ प्रोजेक्टहरूमा असर गर्यो र कति चाहिँ उत्पादन भइसकेकामा असर गर्यो, कस्तो छ स्थिति?
यो वास्तवमा यो अहिले साँच्चै नै कल्पना गरेको भन्दा ठुलो बाढी आयो, किनभने हामीले काठमाडौँलाई हेरेर पनि गर्न सक्छौँ। काठमाडौँको ललितपुरमै यति ठुलो क्षति भयो भनेपछि अब अभियसली त्यो यो काठमाडौँ बाहिर त धेरै नै क्षति भएको छ। र हेर्दाखेरि कम्पेरिङ अरूलाई हेर्दाखेरि हामीले जति मात्रामा क्षति हुन्छ भन्ने सोचेको थियो त्यो मात्रामा क्षति भएको देखेन, किनकि अरू अरू क्षेत्रलाई हेर्दा किनकि कति गाउँै बगाइदिएको छ, कति ठुल्ठुला प्रपर्टीहरूलाई बगाइदिएको छ होइन।
मतलब अरू क्षेत्रलाई हेर्दा जलविद्युत क्षेत्र चाहिँ
त्यो हेरेर प्रोजेक्टै धेरै लगिदिनु पर्ने थियो होइन। र दुई तिनवटा प्रोजेक्ट हेर्नु फोटोमा देखिरहेको छ, बिचमा प्रोजेक्ट छ, खोला बगिरहेको छ, त्यही पनि प्रोजेक्टलाई बगाएको छैन कि क्षति भयो होला। त्यस कारण बनिरहेको प्रोजेक्टलाई एक दुई तिनवटा प्रोजेक्टलाई अलिक ठुलो क्षति गरेको छ। अब सरकारी प्रोजेक्ट तामाकोसीलाई पनि अलिक ठुलै क्षति बनाएर त्यस्तो एकदमै स्ट्रक्चरमा क्षति भन्दा पनि अब त्यो केही बिग्रियो भने बनाउँदाखेरि क्षति भएको छ, अब भनौँ न बनाउँदाखेरि टाइम लाग्ने खालको छ। र अन्डर कन्स्ट्रक्सन प्रोजेक्टहरूको चाहिँ त्यो बनाउँदै बनाउँदै गरेकोमा पानी आयो भने अलिकति क्षति जस्तो देखिन्छ त्यसमा। र अहिले प्रारम्भिक हेर्दा त अब जस झन्डै झन्डै 200 करोड जति, 250 करोड जतिको क्षति देखिया जस्तो लाग्छ, तर कति त्यति क्षति नहुन पनि सक्छ, किनकि स्ट्रक्चरहरू त्यति ड्यामेज भएको छैन। अस्ति पानीले डुबाइरहेको थियो
सबै क्षेत्रको सङ्कलन भइसकेको पनि छैन होला अवस्था।
होइन, त्यो हुँदा पनि के के भयो भन्दाखेरि योमा पानीले डुबायो, कसैको 2 दिन 3 दिन बन्द गर्नु पर्यो भन्ने खालको आएको छ। तर त्यति धेरै जति कल्पना गरेको छ त्यति धेरै क्षति भएन, किनभने यो पहिला पहिला बनाएको प्रोजेक्टहरूको डिजाइन अलिक फरक थियो र अहिले डिजाइन गर्दाखेरि जस्तो गत वर्षै 31वटा प्रोजेक्ट बगायो, एक क्षति भयो होइन।
गत वर्षै 10 अर्ब हाराहारीमा क्षति भएको थियो नि होइन र?
होइन त्यो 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 त्यसलाई कम्पेयर गर्ने हो भने त अहिले त्यस्तो क्षति भएको छैन। र अहिले त्यो बाढीलाई हेरेर यो क्षति हुन सक्ने रहेछ है भन्ने खालको हामीलाई अनुमान गरेर र कस्तो भने क्षति हुँदाखेरि सरकारसँग जतिसुकै कराए तापनि हामी निजी क्षेत्रको आफ्नै क्षति हुने हो, आफैले ब्याज तिर्नुपर्छ, आफैले स्याउ ऋण तिर्नुपर्ने हुनाले गर्दाखेरि अहिले चाहिँ डिजाइनमा विशेष ध्यान दिन थालेको छ। हामीले अलिकति खोलाको लेभलभन्दा अलिकति माथि बनाउन थालेको छ, अलिकति सेफ ठाउँहरू खोज्न थालेको छ। त्यसले गर्दाखेरि यो त्यस्तो धेरै क्षति मान्नु हुँदैन अहिलेको हेर्दाखेरि। अब त्यो बन्दै गरेका प्रोजेक्टलाई अब सरकारलाई त्यही भएर हामीले भनिरहेका छौँ, अब एक त क्षति भइहाल्यो, अर्को कुरा बन्दै गरेका प्रोजेक्टहरू समयमा बनेन भने भोलि लोड सेडिङ हुन सक्ने स्थिति हुन्छ, किनभने भारतबाट बिजुली किन्नुपर्ने हुनसक्छ धेरै। त्यसले गर्दा हाम्रा प्रोजेक्टहरूलाई कति चाँडोभन्दा चाँडो बनाइदिनलाई गर्नु पर्यो भने।
अब यो यसको लागि चाहिँ समय पुनर्स्थापनाको लागि भनौँ न, विशेष गरी क्षति भएको स्थानका आयोजनाहरूमा पुनर्स्थापना गर्न र खर्च चाहिँ कति समय र कति खर्च जति लाग्ला केही अनुमान गर्न सकिन्छ?
अनि यस्तो हामी कतिपय सरकार छ छैन भन्ने कुरा पनि हुँदो रहेछ कि गत वर्ष 31वटा प्रोजेक्टलाई क्षति पुग्यो, कुनै कुनै प्रोजेक्टलाई बगायो, मान्छे नै 15-20 जना मान्छेलाई नै बगायो। सम्माननीय प्रधानमन्त्रीज्यू जानुभयो, थुप्रै मन्त्रीज्यूहरू जानुभयो, त्यहीँ नै क्याबिनेटको मिटिङै त्यहीँ होला कि जस्तो खालको थियो कि त्यति धेरै चासो लिएर जानुभयो कि। र त्यसपछि धेरै पटक हाम्रा कुराहरू भए, हामीले त्यस्तो धेरै हाम्रा क्षति भयो हामीलाई पैसा तिर भनेर पनि भनेका छैनौँ। साधारण नीतिगत सुधारहरू गरिदिनु पर्ने, जस्तो एउटा हामीले कतिपय बनिरहेका प्रोजेक्टहरू बगायो, बगाइसकेपछि त्यो मर्मतको लागि त हामीले फेरि सामान लिएर आउनु पर्यो। सामान लिएर आउँदाखेरि पहिला पहिला के थियो भने एक वर्ष अगाडिसम्म 1% राजस्वमा छुट्ने चलन थियो र सरकारलाई पैसा पुगेन अरे तलब खुवाउनलाई भनेर 1%लाई 28% बनाइदियो। हामीले कम्तीमा त्यही 1%मा अहिलेसम्म भनौँ न 20 वर्ष 25 वर्षसम्म र कानुनमै लेखेको छ त्यो कुरा, ऐनमै छ, त्यसैलाई देऊ न भनेको थियो। सरकार पनि एग्री गरेको थियो उसले। तर विडम्बना भन्नु पर्यो, ऊर्जा मन्त्रालयले सिफारिस गरेर अर्थ मन्त्रालयलाई पठाइदियो। अर्थ मन्त्रालयले यो त मेरो काम होइन भनेर फेरि ऊर्जा मन्त्रालयलाई पठायो, फेरि ऊर्जा मन्त्रालयले यो त तपाईँहरूकै काम हो भनेर पठायो, फेरि उसले यता पठायो। भनेपछि त्यसरी त्यो झुलाइरहेको कुरा हुन्छ। सरकारले बोल्छ, प्रधानमन्त्रीज्यूले एउटा निर्देशन दिनुहुन्छ, अर्कोले नटेर्ने खालको देखियो होइन। र अर्को कुरा, अब प्रोजेक्ट त हाम्रो डिले हुने भयो नि त, जस्तै 1 वर्ष 2 वर्ष 3 वर्ष धकेलिनु भयो, कम्तीमा हाम्रो व्यापारिक उत्पादन मितिलाई अलिकति पछाडि जाने भयो। यो त हाम्रो कारणले होइन नि, सरकारी कारणले हो। अब जस्तो अघि भने जस्तो भारतले एक्सप्लोसिभ टाइममा दिँदैन, समयमा त बनाउन सकेन नि, सार्देऊ न भन्दाखेरि पनि सरकार त्यत्तिकै सारिदिन्छु भन्ने तर कहिले पनि नगर्ने खालका यस्ता यस्ता खालका थुप्रै कुराहरू छन्। त्यस कारणले गर्दा सरकारले अलिकति बोल्ड भएर निर्णय गर्दै जानुपर्छ, निर्णय गर्ने क्षमता राख्नुपर्छ। सरकार छ भन्ने खालको निजी क्षेत्रलाई चाहिँ अलिकति त्यो महसुस गराउनुपर्छ। नत्र भने यो देशमा जतिसुकै सरकारले जेसुकै भने तापनि 28,000 भनोस्, 50,000 भनोस्, यसो गर्छु भनोस्, कोही निजी क्षेत्र आएर काम गर्ने पक्षमा छैन।
अब हाम्रो विगतका समस्या नि, जस्तो प्रोजेक्ट निर्माणका क्रममा हुने समस्याहरू चाहिँ वनको समस्या, त्यसै गरी सर्वसाधारणको मुआब्जाको विषयलाई लिएर हुने समस्या होइन, ती पुरानै समस्या हुन्, ती अहिलेसम्म पनि झेल्नु परेको छ व्यवसायीहरूले, निर्माणकर्ताले। त्यसमा पनि सरकारको नीति नियमहरू स्पष्ट नभइदिँदा, व्यवसायी मैत्री अथवा लगानी मैत्री नभइदिँदाखेरि अर्को ठुलो समस्या भोग्नु परेको छ। वास्तवमा हामीले यो जुन रूपमा हाम्रा चाहिँ नीतिहरू नियमहरू अहिले बनेपछि यी सर्वसाधारण लगायतका अन्य समस्याहरू चाहिँ समाधान हुन्छन् कि कस्तो छ त्यो चाहिँ स्थिति?
होइन, जस्तो यस्तो यति धेरै समस्या छ कि त्यो भित्र साना साना देखियो। अब वनको जग्गा लिजमा लिनु पर्यो, त्यो क्याबिनेटसम्म पुग्नु पर्यो, रुख काट्नु पर्यो, क्याबिनेट पुग्नु पर्यो है। कतिपय EIA स्वीकृत हुन्छ एउटा कि EIA स्वीकृत भएको जस्तो योभन्दा अगाडिको एउटा बजेटमा त्यतिखेर अर्थ मन्त्री योभन्दा अब अगाडि 3 महिनाभित्र EIA स्वीकृत गरिदिनु पर्नेछ भनेर बजेटमा आयो। त्योभन्दा अगाडि भ्याटको 50 लाख चाहिँ पर मेगावाट दिनेछ भनेर बजेटमा आयो। हामी खुसी भएर एकदम स्वागत गऱ्यौँ। तर त्यो बजेटमा आएको एक वर्ष त्यत्तिकै जाँदो रहेछ, त्यसपछि अर्कोचोटि उहाँ मन्त्रीज्यू नै जाने, अर्को आउने, उहाँ त अर्को मन्त्रीले गरे भनेर। त्यस कारण हामी के भन्छौँ भने नीति छ नि, ऐन कानुन नीति जे जे छ, सरकार त यहाँ परिवर्तन भइराख्ने देख्यो नि, तर नीति परिवर्तन हुनु हुँदैन कि। हामीले लगानी गरेको भनेको त 30 वर्ष 50 वर्ष 100 वर्षको लागि लगानी गरे हो नि। अब अहिले सानो सानो कुराले गर्दाखेरि वर्षौँ लम्बिनु पर्यो भने त्यो मान्छे त त्यो प्रोजेक्ट बनाउने भन्दा पनि यो सरकारी निकायमा धाउँदा धाउँदै उसको जिन्दगी जाने भयो कि। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने ऊर्जा मन्त्रालयबाट सिङ्गल डोर अथवा सिङ्गल टेबलबाट सक्दिने व्यवस्था गरिदिनु पर्यो। कम्तीमा यो 28,500 भनेर सरकारले एकदमै भनिराखेको छ नि, क्याबिनेटमा लगेको छ, सायद अब चाँडै नै स्वीकृत भएर आउला 28,500 बनाउने भनेर। त्यो बनाउन्जेलको लागि 10 वर्षमा बनाउने भनेको त त्यो डेडलाइन 10 वर्ष भनेको त एकदमै गाह्रो कुरा हो नि। 10 वर्षसम्म हामी बनाउँछौँ, तपाईँहरूलाई यो खालको सुविधा दिन्छौँ भनेर सरकारले आउनु पऱ्यो नि अगाडि। नत्र भने त कसो भने 10 वर्षमा त 28,000 होइन 2800 पनि सकिँदैन।
अनि यति धेरै सकारात्मक हुनुहुन्छ यो क्षेत्रलाई विकास गर्नका लागि भनेर भनिरहनु भएको छ यहाँहरू नै, फेरि पनि यस विगत लामो समयदेखिका समस्या जहीँका त्यहीँ छन्, कसरी सकारात्मक रूपमा लिने?
अनि त्यही भएर हामी जस्तो हुन त सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्यो, अर्थमन्त्रीलाई पनि भन्यो, र सबभन्दा अहिलेको राम्रो पोइन्ट भनेको ऊर्जा मन्त्रीज्यू वनका समस्या के छन् भनेर उहाँलाई राम्रोसँग जानकारी छ, जमिनका समस्याहरू के के छन् भन्ने छ, र कहाँ कहाँ समस्याहरू छन् भन्ने छ। र उहाँले अहिले यसो हेर्दाखेरि मैले दुई चारवटा जस्तो एक दुई महिनामा हेर्दाखेरि वनसँग पनि मन्त्रीज्यूहरूलाई राखेर, पहिला यस्तो अभ्यास धेरै थिएन, मन्त्रीज्यूहरूलाई राखेर सचिवज्यूहरूलाई राखेर वन मन्त्रालय र ऊर्जा मन्त्रालय छलफल गरिरहेको देखिरहेछौँ। निजी क्षेत्रलाई पनि बोलाएर तपाईँहरूको समस्या के छन्, कसरी जाने भनेर छलफल गरिरहेको देखेका छौँ। अहिले थुप्रै विभागहरूले पनि समन्वय गरिरहेछ, हाम्रो तार लक्ष्य यो छ, यसरी जाउँ है भनेर भनिरहेको देखेको छ। अब उहाँले गरिरहेको चाहिँ देखाएको छ, तर यसलाई निर्णयमा पुर्याउनु पर्यो। निर्णय गराउन सक्नुभयो भने एकदम सक्षम हुन्छ होइन, उहाँ के अरे सफल हुँदै जानुहुनेछ। र यत्तिकै छलफल मात्रै चल्यो भने त पहिलाको मन्त्रीहरू जस्तै छलफल त एकदम राम्रै धेरै पटक गरिसक्यौँ नि हामीले। त्यसले गर्दाखेरि उहाँलाई पनि हामी भनिरहेको छौँ कम्तीमा निर्णय गराउँदै अगाडि बढ्दै जानु पर्यो। निर्णय गर्नलाई ढिलो गर्नु भएन र अब पनि ढिलो गर्नु भयो भने सायद जनताले पनि उहाँहरूलाई पोजिटिभली हेर्दैनन् भन्ने खालको हिसाबले सोच्नुपर्छ। किनभने विकासै हो, अब विकासको एजेन्डाभन्दा त अरू हामीसँग केही पनि एजेन्डा छैन। त्यस कारण विकास गर्ने भनेको जलविद्युत नै हो। जलविद्युतले किन विकास हुन्छ भने जस्तो अहिले 28,500 मेगावाट बनाउने हो भने 61 खरब पैसा चाहिन्छ भनेर भनेको छ। यदि 10 वर्षभित्रमा नेपालमा 61 खरब खर्च गर्ने हो भने नेपालको सम्पूर्ण इन्डस्ट्रीहरू चलाइदिन्छ, सम्पूर्ण उद्योग धन्दाहरू चलाइदिन्छ, सम्पूर्ण होटल रेस्टुरेन्टदेखि लिएर सबै कुरा चलाइदिन्छ। सम्पूर्ण नेपाली जनताहरू अहिले विदेशबाट जानलाई रोक्ने भन्छ नि, रोक्नै पर्दैन, काम भयो भने त आफै रोकिन्छ नि, होइन? त्यो खालको चलायमान हुन्छ। र हामीले मात्रै होइन, अहिले तपाईँ भर्खरै हेर्नुहोस्, क्यानाडियन सरकारले यहाँ कन्फरेन्स गर्दैछ, अस्ट्रेलियनले गर्दैछ, अरू अरू देशकाहरू आउँदैछन्। किनभने नेपालमा अपर्च्युनिटी छ भन्ने देखिसक्यो, नेपालमा लगानी गर्ने ठाउँ छ, नेपालमा व्यापार गर्ने ठाउँ छ भन्ने खालको उनीहरूले बुझिसके। भनेपछि उनीहरूले बुझ्ने हामीले नबुझ्ने भन्ने त हुँदैन। त्यस कारण नेपाल सरकारले पनि यो कुरालाई बुझेर, किनभने जस्तो 61 खरब खर्च गर्दै गर्दा झन् झन् 30 खरब त बाहिरै जाने हो नि,
त्यो कुरा पनि त सरकारले बुझ्नु त पर्यो फेरि।
होइन? त्यो नेपाल सरकारले पनि बुझ्दै गरेर यसलाई चाहिँ साँच्चै नै अबको क्षेत्र भनेको संसारभरिले हेरेको लगानीको क्षेत्र भनेको नेपाल नै हो र हामीले पनि त्यो बुझिदिएर साँच्चै नै यहाँ छ, अपर्च्युनिटी छ र तपाईँहरू नेपालीले पनि नेपालका निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ पहिला, होइन? नेपालका निजी क्षेत्रलाई प्रोत्साहन गर्दै विदेशीलाई पनि welcome गर्ने वातावरण बनायो भने यो सबभन्दा राम्रो समय छ। बङ्गलादेशको ढोका खुलेकोले गर्दा पनि अब संसारले अब झनै पोजिटिभली हेर्छन् भन्ने लाग्छ, होइन? राम्रो मौका भएकोले सरकारले अगाडि बढाएर यसको विकास चाहिँ गर्नुपर्छ।
हस् अध्यक्षज्यू, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि मेरो।
यसको साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।